सम्पूर्णमा जय मसीह। मैले मण्डली परिवारमा देखेको एउटा कुरा के छ भन्दाखेरि अहिलेको युथहरू, अहिलेको जेनेरेसनको विश्वासीहरूमा के देखेको छु भन्दाखेरि हरेक प्राय मान्छेहरूमा चाहिँ आराधनाको समयलाई चाहिँ परमेश्वरलाई मनपर्ने आराधनाको समय हो, परमेश्वरलाई खुसी पार्ने, परमेश्वर चाहिँ त्यतिखेर रमाउनुहुन्छ, परमेश्वरलाई चाहिँ मनपर्छ भनेर आराधनाको समय चिच्याइ चिच्याइ कराई कराई उफ्री उफ्री बोलिरहेको मैले देखेको छु। तर प्रियहरू, बाइबलले स्पष्ट रूपमा यो कुरामा 100% सपोर्ट गर्दैन। बाइबलले यो कुरामा सपोर्ट गर्छ कि जसले भड्किरहेको आत्मालाई, संसारमा भड्किरहेको आत्मालाई जसले चाहिँ बचाउँदछ र ख्रिस्टमा ल्याउँदछ, डोर्याउँदछ भने चाहिँ त्यो कुरामा चाहिँ प्रभु येशू ख्रिस्ट र स्वर्गदूतहरू चाहिँ रमावट गर्दछ भनेर बाइबलमा स्पष्ट रूपमा लेखेको छ। त्यस कारणले गर्दाखेरि हामी यो कुरामा नगरौँ, परमेश्वरमा नाच्दै उफ्रिँदै गर्दैमा आराधनाको समयमा चाहिँ परमेश्वरलाई मनपर्ने मन नपर्ने कुरा विषय होइन, तर प्रभु येशूमा चाहिँ कोही मान्छेलाई, नचिनेको व्यक्तिलाई चाहिँ प्रभु येशूमा हामी ल्यायौँ भने चाहिँ प्रभु येशू त्यतिखेर खुसी हुनुहुन्छ, किनकि त्यो आत्मालाई हामीले बचाउने काम गऱ्यौँ। र प्रभु येशूको उद्देश्य पनि यही हो कि हरेक जातिले चाहिँ प्रभु येशूमा विश्वास गरेर आफ्नो आत्मालाई बचाउन सकेको होस्। त्यस कारण प्रियहरू, आराधनाको समयमा आराधनामा मनपर्ने एकदम नाच्ने कुद्ने कुरा होइन। तपाईँ कसरी जिउँदै हुनुहुन्छ, तपाईँले कसरी एकदेखि अर्को व्यक्तिलाई ख्रिस्टमा डोर्याउँदै हुनुहुन्छ भन्ने त्यो कुरा महत्त्व राख्छ।